नमस्कार सम्पूर्णमा, म चन्दन छेत्री, महासचिव, दार्जिलिङ ट्रक चालक सङ्गठन। हजुरहरूको समक्ष एउटा विशेष जानकारी लिएर उपस्थित भएको छु। विगत 10 तारिक 9 महिना 2025 को दिन सिलिगुढी पिन्टन भिलेजदेखिको खप्रेल जाने रोडमा जुन चाहिँ हाम्रा दार्जिलिङ ट्रक चालक सङ्गठनका सदस्य, बिजनबारी शाखाका सदस्य दीपक छेत्री माथि जुन चाहिँ क्लबद्वारा, एउटा क्लबका सदस्यहरूले उहाँलाई रातिको 12 बजीको समयमा जुन चाहिँ डोनेसन माग्ने क्रममा एउटा हातापाई भएको थियो र त्यस घटनालाई लिएर हामीले एकदमै छिटोभन्दा छिटो पुलिस प्रशासनमा गयौँ र उहाँहरूसँग कुराकानी गरेर त्यसको बादमा क्लबका सदस्य साथसाथै उहाँहरूका प्रेसिडेन्ट सेक्रेटरी आएर उहाँहरूले दीपक छेत्रीको सम्पूर्ण ट्रिटमेन्टका खर्च अनि उहाँहरूसँग हामीले एउटा एग्रिमेन्ट पनि गरेका छौँ। यो एग्रिमेन्ट गरेका छौँ जसमा लेखिएको छ, अब उपरान्त जति पनि पहाडका माल बोक्ने गाडीहरू आउँछ, पुजाको चन्दा बाटोमा बसेर नउठाउने उहाँहरूले प्रमिस गर्नुभएको छ र उहाँहरूलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले गल्ती गरे तापनि, उहाँले गल्ती त गर्नुभयो, तर गल्ती गरे तापनि उहाँहरूले हाम्रो सदस्यको एकदमै राम्रोसँगले देखरेख गरेर उहाँहरूलाई हस्पिटलमा, एभलोन हस्पिटलमा 2 दिनको निम्ति एडमिट गराएर उहाँको सम्पूर्ण चेकअप गरी उहाँको दबाई पानी सबैको खर्च दिएर उहाँले आज हामी उहाँहरूसँग म्युचुअल एग्रिमेन्ट बनाएर उहाँहरूसँग म्युचुअल अन्डरस्ट्यान्डिङ भएको छ। र हाम्रो दार्जिलिङको सम्पूर्ण ट्रक ड्राइभरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, बाटोमा कसैले पनि तपाईँहरूलाई डोनेसन कलेक्सनको लागि रोक्यो भने तपाईँहरूले एकदम हाँसी हाँसी रोकिदिनुहोस्। तपाईँहरूको पैसा छैन भने पनि राम्रो मुखले भनिदिनुहोस् उहाँहरूलाई, अथवा तपाईँहरूले 50-100 रुपियाँ तपाईँले पनि डोनेसन दिँदा पूजाको निम्ति, केही नराम्रो कार्यको निम्ति होइन, पूजाको निम्ति तपाईँहरूले पनि दिन सक्नुहुन्छ। र आउने दिनमा चाहिँ यस्तो खालको घटनाहरू दोबारा नहोस् भन्न चाहन्छु र म उहाँहरूको क्लबका सदस्यहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो दीपक छेत्री भाइलाई पनि एकदमै छिटोभन्दा छिटो सुस्वास्थ्यको म कामना गर्दै सम्पूर्णलाई म यो जानकारी दिन चाहन्छु।